Please watch GS News Pokhara.
आदरणीय दर्शकवृन्द नमस्कार। हामीले तपाईलाई पोखरा मुगलिन सडक अन्तर्गतको विशेष गरेर यो पोखरा क्षेत्रको अपडेटहरू गराइरहेका छौँ। केही न्युज पनि आज तपाईलाई हामी डिटेल न्युज भनौँ न, डिटेल न्युज के के प्रगति भएर रहेछ, कति प्रतिशत पोखरा मुगलिन सडक अन्तर्गतको यो पश्चिम खण्डतर्फको कति काम भएको रहेछ, के रहेछ, त्यो डिटेल न्युज पनि तपाईलाई हामी दिँदैछौँ भने आजको यात्रा पोखराको यो चाउथे ओह्रालोदेखि तपाईलाई हामी पृथ्वी चोक पोखरा टेलिभिजनसम्मको यात्रा हामी गराउँदैछौँ। पोखरा टेलिभिजन अर्थात् यो गण्डकी मेडिकल कलेज जीएमसी हस्पिटलको अगाडिसम्मको ठ्याक्कै यात्रा हामी आज गराउनेछौँ।
पोखरा मुगलिन सडक आयोजना पश्चिम खण्डको भौतिक प्रगति 43.34% पुगेको छ। कुल 38.88 किमी दूरीको उक्त खण्डमा हालसम्म 29 किलोमिटर सडक कालोपत्रे भएको छ। 4 लेनको उक्त सडकमा 15.32 किमीमा दुईतर्फ र 14.15 किमीमा एकतर्फी कालोपत्र गरिएको आयोजनाका इन्जिनियर सौजन्य नेपालले जानकारी दिएका छन्। उक्त सडक निर्माणको म्याद 2082 पुससम्म छ। यसअघि दुई पटकसम्म म्याद थप भएको थियो। पश्चिमतर्फ तनहुँमा 2 किमी सडक मात्र कालोपत्र हुन बाँकी रहेको इन्जिनियर नेपालले बताएका छन्। कास्की खण्डमा सडक विस्तार, पूर्वाधार तयारी र कालोपत्रको काम भइरहेको उनको भनाइ छ। तनहुँको जामुनेदेखि पर्यटन राजधानी पोखरा जोड्ने पश्चिम खण्डमा 2078 जेठ 2 गते सम्झौता भई 2078 भदौ 12 गतेदेखि काम सुरु भएको थियो। एक वर्षभित्र काम सक्ने लक्ष्य लिएको इन्जिनियर नेपालले बताएका छन्। चिनिया निर्माण कम्पनी एनहुई काइयुआन हाइवे एन्ड ब्रिज कन्स्ट्रक्सनले सडक विस्तार एवं स्तरोन्नति गरिरहेको हो। पोखराको चाउथे अन्तर्राष्ट्रिय विमानस्थलदेखि अमरसिंह चोक, बुढी बजार लगायत ठाउँमा कालोपत्रको काम भइरहेको इन्जिनियर नेपालले जानकारी दिएका छन्। पोखरा महानगरपालिका 27 तालचोकदेखि गगनगौडासम्मको खण्डमा पनि निर्माणले गति लिएको उनले बताएका छन्। पश्चिमतर्फ तनहुँको थर्पु, तुरतुरे, कास्कीको तल्लो गगनगौडा लगायतको खण्डमा कालोपत्र भइसकेको छ। तनहुँ जामुनेदेखि पोखराको सेती पुलसम्मको आधा सडक 6 लेन र आधा जति 4 लेनको बन्ने इन्जिनियर नेपालले बताएका छन्। विजयपुर खोला र सेती नदीमा पुल निर्माण पनि सँगसँगै भइरहेको उनको भनाइ छ। पश्चिम खण्डमा पर्ने 12वटा मध्ये 9वटा सडक पुल निर्माणको अन्तिम चरणमा रहेको आयोजना कार्यालयले जनाएको छ। चिनिया निर्माण कम्पनीले 7 अर्ब 40 करोड 46 लाखमा पश्चिम खण्ड निर्माणको जिम्मा लिएको हो। कुल 81 किमी दूरीको पोखरा मुगलिन सडक एसियाली विकास बैङ्कको ऋण सहयोगमा विस्तार तथा स्तरोन्नतिको काम भइरहेको हो। कुल 41.45 किलोमिटरको पूर्वी खण्डमा पनि 78 वैशाखदेखि निर्माण कम्पनी चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले काम सुरु गरेको थियो। पूर्वी खण्डमा सडक स्तरोन्नति र कालोपत्रको काम अन्तिम चरणमा पुगेको आयोजना कार्यालयले जनाएको छ। सरकारको प्राथमिकता प्राप्त यस सडक आयोजना निर्माणको क्रममा रहेकाले पोखराको यातायात सेवा केही असहज भने बनेको छ। सडक स्तरोन्नति लक्ष्यभन्दा केही ढिलो भइरहेकोमा स्थानीयवासीको गुनासो छ। गण्डकी प्रदेशको राजधानी जोड्ने मुख्य सडक मार्गको स्तरोन्नतिपछि पोखरादेखि देशका विभिन्न ठाउँको यातायात सेवा सहज र छरितो हुनेछ। 4 लेनको उक्त सडकले सिङ्गो गण्डकी प्रदेशको आर्थिक र पर्यटकीय गतिविधि बढाउन मद्दत पुग्ने विश्वास लिएको छ। पोखरा आवतजावत गर्दा धुलो र हिलो छिचोल्दै घन्टौँको यात्रा गर्नुपर्ने सर्वसाधारणको बाध्यता छिट्टै अन्त्य हुने इन्जिनियर नेपालले बताएका छन्।
सालभित्रमा चाहिँ सायद कम्प्लिट होला भन्ने आशा गर्न सकिन्छ। यस्तै बाटो चाहिँ नेपालभरि यस्तै बाटो पायो भने त गजबै हुन्थ्यो नि।
पछिल्लो क्रममा चाहिँ यो भनौँ न बाटोहरूमा चाहिँ निकै प्रगति भएको छ।
हो, साह्रै छ, जता गए पनि बाटै बाटो बाटो बनाएकै छन्। ठिकै छ, बाटो बन्नु चाहिँ पहिलो विकासको एउटा चाहिँ पाइला हो। पहिला त बाटै चाहिन्छ, ठिकै हो चाहिँ। तर चाहिँ कतै कतै चाहिँ कस्तो लाग्छ भने फेरि आवश्यकताभन्दा एकदम ठुलो बाटो के त्यो गाउँतिर अथवा कतै कतै चाहिँ एकदम अनावश्यक जस्तो लाग्छ। खै हामीलाई अब त्यो चाहिँ पछिको लागि चाहिने अन्दाजले गरे हुन् कि के हो, तर अति साह्रै ठुलो बाटो जस्तो लाग्छ। पुरै पहाड सर्लकै भत्काएर यस्तो बनाएका छन्। सहरमा त चाहिँ चाहिने बाटो ठुलो चाहिँ ठिकै हो, गाडी धेरै हुन्छन्।
हो।
गाउँमा चाहिँ अति ठुलो जस्तो।
अर्जुन सर, भनेपछि अब चौथीबाट पृथ्वी चोक आउनु छ, आउन त
अब 8-9 मिनटमा सायद आइन्छ यो बाटो कम्प्लिट भएपछि।
होइन, अहिले नै 8-9 मिनटमा अहिले नै आइँदैछ होइन।
अहिले आइयो क्या जस्तो लाग्छ, भनेपछि अझै छिटो आइने भयो यो। अब 5 मिनटमै सायद चाउथेबाट पृथ्वी चोक आउने सम्भावना बढ्दैछ। अब हामीलाई यात्रा चाहिँ छिटो गर्ने अवसर मिल्दैछ, टाइमको सदुपयोग होला जस्तो छ। अब चाहिँ बाटो सजिलो भएपछि गाडीहरू पनि बिग्रने सम्भावना कम हुन्छ, बाटो सजिलो भयो भने।
यता यहाँ दुईवटा पुलहरू बन्दैछ हाम्रो पृथ्वी चोकमा। यो जुन हामी चाइना पुल भन्छौँ, यहाँ चाहिँ दुईवटा पुल तलमाथि गरेर अब यो 6 लेनको बाटो हो। पुल पनि 6 लेनकै बन्दैछ। तल 2 लेन, बिचमा अहिलेको 2 लेन, उता अर्को फेरि दायाँ साइडमा 2 लेन गरेर। यति बेला पृथ्वी चोक आइपुगेका छौँ। आज हाम्रो यात्रा तपाईँलाई नयाँ बजार पोखरा टेलिभिजनसम्मको यात्रा तपाईँलाई आज गराउँछौँ है।
यही भन्दै गर्दा हामीलाई एउटा बाटोमा एउटा कुराको याद आयो। म चाहिँ धेरैचोटि परिसकेको पनि छु। अनि चाहिँ यो रातो बत्ती छ हाम्रो पृथ्वी चोकमा।
हजुर हजुर।
यो रातो बत्ती चाहिँ साइडबाट जाँदाखेरिमा चाहिँ रातो बत्ती बलिरहने यो प्रक्रिया छ। यो चाहिँ यो यसलाई चाहिँ सच्याउनुपर्छ, मान्छे झोक्किने भइरहेछ। यो चाहिँ यहाँ चाहिँ यो जति बेला पनि रातो बत्तीमा पनि ट्राफिकले चाहिँ जान दिइरहेछ। अब जान पाउने कि नपाउने भन्ने चाहिँ हुन्छ।
यो त्यो साइडको चाहिँ रातो बलिरहेको हुन्छ होइन?
हजुर हो, त्यसलाई चाहिँ त्यो रातो बत्ती कि त हरियो मात्रै बलिदिनु पर्यो, जान पाउने हो भने जा जा भनिरहेको हुन्छ, त्यसमा चाहिँ मान्छे झुक्किने हुन्छ।
रातो बत्ती बलिएको छ तर जा जा भनिरहेको हुन्छ।
त्यसलाई चाहिँ सम्बन्धित निकायले एकदम ध्यान दियोस् भन्ने हामी अपेक्षा गर्दछौँ।
आधा 10 मिनट हामी पोखरा टेलिभिजनको एकदम नजिक नजिक आइपुगेका छौँ। यो ठ्याक्कै जिएमसी हस्पिटलको ठ्याक्क अगाडिपट्टि छ पोखरा टेलिभिजन। तपाईँ यहाँ देख्न सक्नुहुन्छ पोखरा टेलिभिजनको घर यही नै हो। आज हाम्रो यात्रा यहीसम्म।